पत्रकार साथीहरू, आज बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवासमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाली काँग्रेस केन्द्रीय कार्य समितिका वर्तमान पदाधिकारीहरू, पार्टीका पूर्व पदाधिकारीहरू सहितको हाम्रो एउटा विशेष बैठक थियो। बैठकमा केही सहमतिपूर्वक केही निर्णयहरू भएका छन्। हामीले अहिलेको सन्दर्भका केही धारणाहरू बनाएका छौँ। अपराह्न 4 बजे, ठिक 4 बजे पार्टी केन्द्रीय कार्यालयको पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई त्यो जानकारी गराउनेछौँ।
यो अहिले तपाईँहरूको पार्टीको संसदीय दलको उपनेताको बारेमा जुन अख्तियारले जुन मुद्दा दर्ता गरेको छ, पूर्वाग्रही छ भन्ने ढङ्गबाट पनि आइरहेछन्, खास त त्यसमै कुरा भयो होला, के भयो अलिकति बताइदिनु न। त्यो बदनियतपूर्ण भयो भन्ने कुरा आइरहेछ काङ्ग्रेसतर्फबाट भन्ने।
नेपाली काँग्रेस केन्द्रीय आज सभापतिको निवासमा पार्टीका वरिष्ठ नेतादेखि पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरू सहितको बैठक भयो। बैठकमा विविध विषयमा छलफल भएका छन्। के विषयमा छलफल भएको छ, त्यसले के धारणा बनाएको छ, हाम्रो साझा मत के छ, यो बारेमा म 4 बजे पत्रकार सम्मेलनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हाम्रो
आज संसद पनि आज अवरुद्ध गर्नुभयो।
यसो छ, नेपाली काँग्रेस पार्टीको आजका लागि केन्द्रीय कार्य समितिको बैठक निर्धारितलाई हामीले स्थगित गरेका थियौँ र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूको केन्द्रीय नेतृत्वसँग अहिले पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू लगायतका साथीहरू अहिले भर्खर पनि म त्यही छलफलबाट म र मुख्य सचिवज्यू पनि त्यहीँबाट आएका हौँ। त्यो छलफल चलिरहेछ। त्यसले हाम्रो साङ्गठनिक सन्दर्भमा पनि, यो विषयको सन्दर्भमा पनि सबै विषयमा खुलेर छलफल भइरहेको छ।
बिहान कुरा हुँदाखेरि दाजु, पदाधिकारी बैठकमा उपसभापतिले विगत तत्कालीन समयको परिवेशको बारेमा के के जानकारी गराउनु भयो?
अनि बिहानको त उहाँले जानकारी गराउनु भएको त चाहिँ के हो भने बालुवाटारको बृहत्तर परियोजनाको निर्माणको कुरो अलि अगाडिदेखि चलिआएको विषय हो। त्यसको चाहिँ एउटा सरकार मात्रै होइन, सरकारहरू आए गए, मन्त्रीहरू आए गए, म त्यस प्रक्रियाभित्रको एउटा सामेल, एउटा सदस्यको रूपमा, मन्त्रीका रूपमा म उपस्थित हुँ। न मन्त्रीका रूपमा प्रथम जिम्मेवार हो, न अन्तिम जिम्मेवार हो, न मेरो मन्त्रालयबाट त्यसको चाहिँ अन्तिम निर्णय भएको हो, न त्यसको प्रस्तावको जननी सुरुवात हो, न अन्तिम निर्णय हो। त्यस कारणले गर्दै गर्दा मन्त्री परिषदको सदस्यका रूपमा यसलाई चाहिँ यो रूपमा लिँदै गर्दाखेरि यो विशेष राजनीतिक पूर्वाग्रहका साथ छ भन्ने कुरो मैले राख्नु भएको छ।
राजु, मेरो एउटा प्रश्न गरिसकेको छ होइन। अब उपसभापतिज्यू चाहिँ अदालतमा उपस्थित हुनुहुन्छ कि हुन्न? उहाँले अब यो मुद्दा अगाडि बढाउन चाहिँ उहाँको कस्तो सहयोग रहन्छ? उहाँले के प्रतिक्रिया दिनुभएको छ पदाधिकारी बैठकमा?
आजको बैठकमा यस विषयमा पनि छलफल भयो कि हामी अब अदालतमा यो तयार भएको मुद्दामा नेपाली काँग्रेस पार्टीले कुन रूपमा लिन्छ र नेपाली काँग्रेस पार्टीका नेताका रूपमा मुद्दामा दायर भएको एउटा व्यक्तिका रूपमा विजय कुमार गच्छदारले कुन रूपमा यसलाई रेस्पोन्स गर्नुहुन्छ या गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो आज छलफल पनि भयो। अब जतिसुकै विधि अथवा प्रक्रिया अथवा चाहिँ अप्रिय लागेको भए पनि हामीले सम्मान गर्ने विषय भनेको अदालती प्रक्रियाप्रति हाम्रो सम्मान हुन्छ। उहाँले यसलाई कानुनी रूपमा पनि सामना गर्नुहुनेछ, यसलाई राजनीतिक रूपमा पनि सामना गर्नुहुनेछ। नेपाली काँग्रेस पार्टी कानुनी कुराको सामना गर्ने प्रक्रियाभन्दा बाहिर उभिन उहाँलाई भन्दैन र उहाँ पनि उभिनु। कानुनका लुपहोल्सहरूकै बारेमा पनि उहाँहरूको कुरो आयो होइन, र चाहिँ यसमा चाहिँ अख्तियारले यो अध्ययन अनुसन्धान सकिसके पछाडि तपाईँहरूले नै प्रकाशित गर्नुभएको विवरणलाई पनि कानुनका साथीहरूले स्मरण गराउनु भयो कि सरकारको इसारा कुर्दै अख्तियार, सरकारको सङ्केत कुर्दै अख्तियार, अख्तियारले अध्ययन गरिसकेको मुद्दा दायर गर्नलाई उपयुक्त साइट कुर्दै यस्तो प्रकारका समाचारहरू पनि आए। त्यसले के बतायो त भन्दाखेरि भने नेपाली काँग्रेस पार्टीले 59 सालमा भ्रष्टाचार निवारण ऐन जारी गर्दै गर्दाखेरि त्यो ऐन जुन बेला जारी गर्यो, तपाईँहरू जान्नुहुन्छ कि ऐनलाई पढेर वाचन गरेर सुनाउँदै गर्दाखेरि मन्त्री हुनुहुन्थ्यो चिरञ्जीवी बहादुर, त्यो कानुन अनुसार पहिलो जेल जाने पनि हुनुहुन्थ्यो चिरञ्जीवी बहादुर। नेपाली काँग्रेस पार्टीले अख्तियारलाई शक्तिशाली बनाउँदै गर्दाखेरि यो सोचेर बनाएको होइन कि यो अख्तियारले गर्ने अध्ययन अनुसन्धानबाट चाहिँ काङ्ग्रेसका हामी कोही पर्ने छैनौँ, यो अरूहरूका लागि भनेर बनाइएको होइन। तर यसले गर्ने अध्ययन अनुसन्धान प्रक्रियाभित्र रहेर त्यसको गहिरो डेप्थमा गएर गरिने चाहिँ अनुसन्धानको भोग्नका लागि हामी पनि तयार भएरै राजनीतिमा छौँ र तयार भएरै हामी यो प्रकारका कानुनहरू बनाएर अख्तियारलाई बलियो बनाएका हौँ।
दाइ, मेरो एउटा सानो जस्तो प्रधानमन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दिएर हाम्रो नेतालाई मात्रै मुद्दा लाग्यो भन्नुभयो नि, जस्तो उहाँहरूलाई पनि लाउनु पर्थ्यो भन्ने मात्रै हो कि हाम्रो नेताको चाहिँ गल्ती छैन भन्ने के हो दाइ?
यसलाई थप इलाबोरेट गर्न चाहेँ, थप मैले उहाँको मैले विकल्पसहित प्रश्न सोधेँ।
हिसाब बराबर गरौँ भन्ने हो कि भन्ने लाग्यो। हजुर प्लिज।
175 जना नै दोषी हुन् कि होइन, नम्बर 1। नम्बर 2, हाम्रो विजय गच्छदार मात्रै निर्दोष र बाँकी सबै दोषी हुन् कि?
नम्बर 3 कोही पनि दोषी होइनन् कि? नम्बर 4 थप दोषी हुन् कि के हो?
अब पहिलो कुरो तपाईँहरू के कुरा प्रश्न हुनुहोस् भन्दाखेरि भने तपाईँहरू चाहिँ कुनै न्यायाधीशका सामुन्ने बसेर यसलाई टुङ्ग्याउने गरी छलफलमा हुनुहुन्न।
यो चाहिँ क्लियर बनाइदिनुहोस्।
एउटा राजनीतिक दलको प्रवक्ताले 167 जनाकै सन्दर्भमा सबै सही भएको छ, सबै गलत भएको छ भनेर फैसला गर्ने कोर्ट नेपाली कांग्रेसको केन्द्रीय कार्यालय होइन। तर हाम्रो कन्सर्नको कहाँनिर हो भने दुई तिनवटा हामीले इन्डिकेट गऱ्यौँ नि, जस्तो हो त दुवै चाहिँ प्रधानमन्त्रीजीहरूको अध्यक्षतामा बसेको मन्त्री परिषदले निर्णय गर्छ, तर ती प्रधानमन्त्रीजीहरू यसबारेमा कानुनी ढङ्गले उन्मुक्तिको सुविधा लिनुहुन्छ र मन्त्रीजी चाहिँ के गर्नुहुन्छ, दोषी बन्नुहुन्छ। भनेपछि हाम्रो त कहाँनिर रह्यो भने ठ्याक्कै हाम्रो जो पर्नुभएको छ त्यो सन्दर्भमा हामीले बोल्यौँ एक। दोस्रो कुरो उहाँको सन्दर्भमा मात्रै बोल्यौँ त होइन, मैले अघि भने नि 67 जनाको जग्गाको विषय थियो, दुईजनाले उन्मुक्ति पाउनुभयो, 65 जना हो। र तिलकुमारी भन्ने अघि जुन नाम मैले तपाईँहरूको सामुन्ने सुनाएँ, तपाईँहरूलाई महोत्तरीकी एउटा ज्याला मजदुरी गरेकी महिलाको सुनाएँ कि तिलकुमारी खड्काको, जसले यस्तो केसमा उन्मुक्ति पाउनु भएन, जुनमा चाहिँ विष्णु पौडेलजीका सुपुत्रले उन्मुक्ति पाउनुभयो, विष्णु पौडेलजीले उन्मुक्ति पाउनुभयो, नैतिक प्रश्न उहाँको सामुन्ने उठ्दैन। त्यसकारण के हो भने नेपाली काँग्रेस पार्टीको आशय के होइन भने विजय कुमार गच्छदारज्यू माथिको सन्दर्भमा मात्रै किन गर्यो, त्यो दुईटा प्रधानमन्त्रीलाई पनि तान, त्यति भए हिसाब बराबर होइन। हाम्रो भनाइ के हो भन्दाखेरि भने कसैलाई पनि उन्मुक्ति विजय गच्छदारज्यूको सन्दर्भमा पनि अरूको सन्दर्भमा पनि उन्मुक्तिको हामीले खोजी गरेको होइन। हामीले मात्रै के भनेको हो भने पूर्वाग्रह पूर्ण भयो कि भएन, कुन तथ्य आधारित भयो। यदि तपाईँहरूले प्रश्न गर्दै गर्दा हिजो आरोपपत्र दायर गरिएको सन्दर्भको यसभित्रको कुनै दफा खेलाएर तपाईँहरूले भन्नुभयो भने जवाब दिनका लागि म भ्रष्टाचार निवारण ऐन 2059 को दफाहरूका साथ उपस्थित छु। पत्रकार सम्मेलन मात्रै होइन, सरकारका कुनै मन्त्रीजीसँग अदालती बहसकै लागि पनि हामी तयार छौँ कि यसको कुन दफा यहाँ उहाँहरूले उल्लेख गर्नुभएको छ। मैले पछाडि लेखेको छु, पेज 11 मा कुन दफा, पेज 12 मा कुन दफा, पेज 27 मा कुन दफा, 2059 को दफा 8 को उपदफा 1 ले के भन्छ, त्यस पछाडि पेज 6 मा रहेको छ दफा 17 को पेज 9 मा के भन्छ, यी सबै कुरा। यसकारण के हो भने नेपाली काँग्रेस पार्टीको एउटा राजनैतिक अफिसले सम्म यदि तथ्य र तथ्याङ्कका साथ बहस र छलफल गर्न सक्छ भने आरोपपत्र तयार गर्दै गर्दा हामीले निर्माण गरेको अख्तियार, यो देशको नागरिकको करले चलेको अख्तियार अनुसन्धान अख्तियारले चाहिँ एउटा संवैधानिक आयोगले राजनीतिक प्रभावबाट मुक्त भएर कर्म गर्नुपर्छ कि पर्दैन, पर्दथ्यो कि पर्दैन थियो, मुख्य प्रश्न त्यो हो। त्यहाँदेखि प्रश्न तपाईँको यसलाई चाहिँ सैद्धान्तिक रूपमा पनि हेर्नु पर्यो र प्रश्न यसलाई व्यवहारिक रूपमा पनि हेर्नु।
प्रवक्ताजी यो
त्यस्तो हो नि त दाइ, 4 बजे।
विश्व
विष्णु दाईलाई हेर्नुपर्छ।
अँ अँ
तपाईँले भनेपछि दिइहाल्छु क्या, उसले हाम्रो कार्यक्रम हुँदैछ अलिकति भन्नु न।
यसमा होइन विश्वप्रकाश।
पत्रकार साथीहरू, आज बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवासमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाली काँग्रेस केन्द्रीय कार्य समितिका वर्तमान पदाधिकारीहरू, पार्टीका पूर्व पदाधिकारीहरू सहितको हाम्रो एउटा विशेष बैठक थियो। बैठकमा केही सहमतिपूर्वक केही निर्णयहरू भएका छन्। हामीले अहिलेको सन्दर्भका केही धारणाहरू बनाएका छौँ। अपराह्न 4 बजे, ठिक 4 बजे पार्टी केन्द्रीय कार्यालयको पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई त्यो जानकारी गराउनेछौँ।
यो अहिले तपाईँहरूको पार्टीको संसदीय दलको उपनेताको बारेमा जुन अख्तियारले जुन मुद्दा दर्ता गराएको छ, पूर्वाग्रही छ भन्ने ढङ्गबाट पनि आइरहेछन्, खास त त्यसमै कुरा भयो होला, के भयो अलिकति बताइदिनु न। त्यो बदनियतपूर्ण भयो भन्ने कुरा आइरहेछ काङ्ग्रेसतर्फबाट।
नेपाली काँग्रेस केन्द्रीय आज सभापतिको निवासमा पार्टीका वरिष्ठ नेतादेखि पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरू सहितको बैठक भयो।
बैठकमा विविध विषयमा छलफल भएका छन्। के विषयमा छलफल भएको छ, त्यसले के धारणा बनाएको छ, हाम्रो साझा मत के छ, यो बारेमा म 4 बजे पत्रकार सम्मेलनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।